म रमेश अर्याल। म यहाँ अहिले सामान्य आम नागरिकको हिसाबले मैले प्रश्न गर्दैछु। यो अहिले जेनजी आन्दोलन पश्चात एउटा राज्यमा अनौठो खालको दृश्य देखियो, फरक खालको दृश्य र परिवेश देखियो। त्यसो मेरो अहिले खास चाहिँ कुनै पार्टी विशेषको कुरा भन्दा पनि एउटा घटनाक्रमले के देखायो भन्दा नेपालमा हाम्रा सरकारी कार्यालयहरू चाहिँ जले, त्यसमा चाहिँ जेनजी भाइहरूको पनि गलत नियत त थिएन होला, तैपनि उहाँहरूले चाहिँ सकारात्मक दृष्टिकोणले केही कुराहरू मागहरू राख्दै गर्दाखेरि जुन खालका घटनाक्रमहरू पछि देखिँदै गए त्यसले चाहिँ हामीलाई चिन्तित तुल्याएको छ हामी आम नागरिकलाई। तसर्थ मैले विशेष गरी अब रासोपाबाट उठ्नुभएका युवा उम्मेदवारलाई म के प्रश्न गर्न चाहन्छु, यो मैले उहाँलाई मात्रै नभएर सबै राजनीतिक दललाई पनि हो, फेरि व्यक्तिगत रूपमा उहाँलाई होइन, तर एउटा के प्रश्न गर्न चाहन्छु भन्दा अहिले पछिल्लो समय रासोपाले चाहिँ जुन काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिरहँदा र यो जेनजी आन्दोलनको घटनाक्रम हेरिरहँदा बारबारा फाउन्डेसनले चाहिँ केही गतिविधि गरेका कारणले र त्योसँग त्यहाँनिर जोडिएका त्यो फाउन्डेसनमा जोडिएका पात्रहरूलाई हाइलाइट गर्ने कुरा, हिजोदेखि चाहिँ उनीहरूलाई अगाडि बढाउँदै बढाउँदै लाने कुरा र उनीहरूलाई विभिन्न पुरस्कार प्रदान गरेर चाहिँ उनीहरूलाई हाइलाइट गर्ने कुरा देखियो। र सँगसँगै फेरि अहिले बालेनजी फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत भइसकेपछि स्वाभाविक रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भएपछि प्रश्न चिन्ह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आइपुग्छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको बारबारा फाउन्डेसनसितको सम्बन्ध के हो र त्यसप्रतिको धारणा के हो र राष्ट्रियताको सवालमा छिमेकी चीन, छिमेकी भारत र अमेरिकासितको सम्बन्ध कस्तो खालको परराष्ट्र नीति के हो र राष्ट्रियताको सवालमा रासोपाको दृष्टिकोण के हो भन्ने कुरा म आम नागरिकको तर्फबाट यहाँलाई सोध्न चाहन्छु। धन्यवाद।